के खेत धान रोप्ने हो कि के हो यहाँनिर। म चाहिँ अहिले यहाँ यो झुम्काभन्दा अलिकति वर यहाँ यो मिलन पम्पनिर बस ट्याक्कै यसरी टायर राखिदिएपछि। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ म यहाँ बियर लोड गर्न आज टुबर्ग पूर्वको लागि नरुवाको लागि होइन। अहिलेको दिउँसोको 2:30 भइसक्यो। हिजो खाली गरेँ त्यो जिआई तार खाली गरेँ, खाली गरेर त्यहीँ भेडाबारीमा राखेको थिएँ। अनि अहिले कुद्दै जाँदाखेरि अहिलेलाई भयो। अनि म गाडी लिएर आएको छु लोड गर्न। अहिले चाहिँ म काँटामा छु। यहाँ चाहिँ एलाउड छैन है फेरि भिडियो खिच्नलाई, बाहिर गर्नुपर्ने हुन्छ। यस्तो छ यहाँभित्रको माहौल, के के हो के के हो यस्तो पुरै गनाइरह यार, यो त बियर बियर ठ्वास्स गनाइरह।
बंद करो हाथ जोड़ के।
एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म घरबाट निस्केँ होइन। अहिलेको बिहान चाहिँ 6 बज्यो। हिजो बेलुका राति भएको थियो, 12 बजे चाहिँ घर आइपुग्दाखेरि लोड गरेर। अहिले चाहिँ म ठ्याक्क लाएर भण्डारा चोक आइपुग्नु लाग्यो। सर जान्छु अगाडि बिस्तारै, अनि यसो चिया नास्ता गरेर बिस्तारै निस्किन्छु। आज चाहिँ एक्लै जान्छु म, दाइ पनि हुनुहुन्न। ठिक छ, बिस्तारै जान्छु। फाइनल्ली म चाहिँ यहाँ हेटौडा थाना भर्याङ आइपुगेँ होइन। कङ्गारो टायर पङ्चर भएको थियो, अनि यसलाई बनाऊँ भनेर यहाँ रोकेको छु। आजको दिन त पुरै पानीले जाला जस्तो छ। यहाँ पङ्चर भएर रहेछ एउटा दाजु, यहाँ अब पङ्चर बनाउनुहुन्छ। अनि त्यसपछि बिस्तारै सर लागिन्छ। साथीहरू, अहिले चाहिँ म यहाँ पत्लै आइपुगेको छु। मसँग पैसा थिएन, क्यास खातामा थियो होइन। अनि त्यहाँ पम्पमा गएर अनि एक्सचेन्ज गरेको। अब नेक्स्ट टाइमदेखिबाट हुँदैन है, लास्टचोटि मात्र भएर हो भनेर भन्नुभयो। ठिक छ, हेल्प गरिदिनु भयो होइन। अहिले चाहिँ अब म यहाँ पत्लामा आइपुगेको छु। अब बिस्तारै बिस्तारै निस्किन्छु। ओ दाजु पूर्व, यो चाहिँ पत्लैया चोक है। धन्न आज चाहिँ घाम लागेको छैन यार, सही भइरहेको। अहिले चाहिँ म यहाँ यो बागमतीभन्दा अलिकति वर टायर सेलाउनु पर्ने भयो। लास्टै ताते टायर होइन, टायर सेलाएर अनि बिस्तारै अनि जाने। त्यो टाढाको बाटो होइन, बागमती आइपुग्नु थालिसकेँ। बेलुका 10 बजीसम्म त पुगिहाल्छु होइन। अहिले चाहिँ लास्टै टायरै तात्यो कि, अनि त्यही भएर यहाँ पानीमा राखिदिएको। पानीमा राखेपछि अलिक सेलाउँछ कि भनेर क्या। अहिले चाहिँ म यहाँ यस्तो छ ठाउँ, शीतल छ। ट्याक्कै यसरी टायर राखिदिएपछि अलिअलि सेलाउँछ कि भनेर कि चाँडै। एक्लै बोर लागिने रहेछ, बोल्ने साथी पनि नहुने, के गर्ने साथी पनि नहुने, झ्याउ लाग्ने एक्लै। आधा घन्टा जति भयो बसेको, अब एकछिन अझै बस्छु अनि त्यसपछि बिस्तारै जान्छु। त्यस्तै छ। दिउँसो पनि कस्तो शीतलै भइरहेको, त्यस्तो घाम त लागेको छैन होइन, तैपनि टायर लो तात्छ भने। राति अस्ति राति आउँदा नि राति पनि तातिरहेको थियो हौ, हिँड्नै नसक्ने भयो, हिँड्न नसक्ने भयो, गाह्रो पर्ने भयो। ल अब एकछिनमा निस्किन्छु अनि त्यसपछि फेरि के के हुन्छ म देखाउने प्रयास गर्छु। सकेसम्म चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ अब यसो थोरै थोरै क्लिप भए पनि देखाउँ होइन, सबै कुरो समेटेर लिएर हिँडौँ भन्ने सोच जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो सोच आउँछ क्या, त्यस्तो सोध्छु है म चाहिँ। फेरि अब यसो ठाउँ ठाउँको छोटो छोटो क्लिपहरू हजुरहरूलाई देखाउन पायो भने होइन एउटा यादगार पनि हुन्छ। ल अब एकछिनमा निस्किन्छु है त म। अब बोल्ने साथी कोही छैन, त्यही भएर यसो फर्स्ट टाइम हो यसरी मैले भिडियो बनाएर रोकेर गरेको होइन। अब हेर्दै गर्नु होला, माया गर्नु होला। अरू त मलाई केही नै भन्न आउँदैन त्यस्तो खासै होइन, त्यही हो अब किप लभिङ किप सपोर्टिङ होइन। अब एकछिनमा निस्किन्छु, अब आधा घन्टा जति बस्छु, आधा घन्टा भयो 2 बजीतिर फेरि बिस्तारै निस्किन्छु। अनि बाटोतिर गएर फेरि यसो शीतल ठाउँ हेरेर फेरि एकछिन साइड लाउँछु, हतार छैन होइन, बिस्तारै जाँदाखेरि नै हुन्छ। म चाहिँ त्यहाँबाट निस्केर यो हरिवन आइपुग्नु लागि म चाहिँ हरिवन बजार चाहिँ यहाँ अगाडि पर्छ। फाइनल्ली साथीहरू अहिले चाहिँ म यहाँ बर्दिवास आइपुगेँ होइन। खाजासाजा खाएँ, खाजासाजा खाएर अब चाहिँ बिस्तारै निस्किन्छु। अहिले चाहिँ बर्दिवासको म यहाँनिर कहाँ भन्नुहुन्छ भने म यो बर्दिवास चोक कटेर थोरै अलिकति यतापट्टि छु। यो चाहिँ उता ढल्केबर जाने बाटो हो। यो बर्दिवास बजार चाहिँ उतापट्टि साइडमा अगाडिपट्टि छ। अब एकछिन टायर सेलाउँछ अनि निस्किन्छु। फाइनल्ली साथीहरू अहिले चाहिँ म यहाँ धनगढी आइपुगेँ होइन। खानासाना खाइयो यहाँ धनगढी, यो यतापट्टि साइडमा यो विराट मोरङ होटल भन्ने छ, मिठो खाना खुवाउँछ क्या यहाँनिर चाहिँ, मिठो एकदम सस्तो मस्तो होइन। खसीको 250मा, कुखुराको 180मा, एकदम सबै कुरो भेराइटीहरू सब जे होस् मिठो हुन्छ।
त्यस्तो नमिठो भन्ने नि हुँदैन होइन, मिठो हो। अब खाना खाइयो, अब टायर पनि सेलायो होइन। अब बिस्तारै अब निस्किन्छु, कोसी कटानतिर गएर सुत्छु। अनि बिहान 5 बजे उठेर सर रफ्तार हान्छु। अनि त्यसपछि हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। म चाहिँ अहिले यहाँ यो झुम्काभन्दा अलिकति वर यहाँ यो मिलन पम्पनिर बसिरहेको छु। यहाँ दाइ आउनु भएको रहेछ जुस लिएर होइन, केही खानु पाएन, भोकै छु होइन, जुस खाइदिउँ भनेर। दाजु A1 हो नि यो जुस होइन? ल A1 juice बन्दैछ हाम्रो। जुस सुस खाएर अनि एकछिन बस्छु, पार्टीवालालाई फेरि फोन गर्छु एकचोटि। एकछिन एकछिन भन्छ, कति बस्ने यार, 6:30 बजीबाट बस्या बसे भइसक्यो। अब जुस खान्छु टक्क लगाएर चिसो ठन्डा। फाइनली साथीहरू म चाहिँ अहिले यहाँ आइसकेँ खाली गर्ने ठाउँमा होइन, गाडी पनि लगाइसकेँ। लास्ट अप्ठ्यारो रहेछ बाटो होइन, हिलै हिलो। म चाहिँ यो झुम्काभन्दा अलिकति वर इनरुवा कटेर अलिकति अगाडि यहाँ गाडी चाहिँ लगाइसकेँ। लास्ट बाटो पुरै हिलै हिलो, हेड्याक बाटो पुरै यस्तो हो। यस्तो बाटोमा पुरै के खेत धान रोप्ने हो कि क्या यहाँनिर,
कन्ट्रोल।
यस्तो बाटो हुन्छ यार, पुरै हिलो हिलो। यहाँनिर त खेत रोप्नु मिल्छ यार। हाम्रो भइरहेको छ यहाँ केटाहरू अब सुरु हुँदैछ झार्नलाई। गाडी पुरै फोहोरै फोहोर, रातभरि पानी पऱ्यो। हाम्रो यहाँ आधी भइसकेको रहेछ खालि। केटाहरू एकछिन रेस्ट गर्दैछ। यस्तो हो बाटो यहाँ, ताल चाहिँ के हो यार, यस्तै हो पोखरी हो कि के हो। यो चाहिँ गोदाम घर हो, यहाँ चाहिँ बियरको गोदाम हो। त्यहाँभित्र लिएर गएर टक्क सर लाएर केटाहरू अब एकछिन रेस्ट भयो होइन त, ए अब सुरु गर्नुपर्छ। हाम्रो यहाँ बियरको ट्याक्क यहाँ म्यानेजर सर हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ सबै थोक ट्याक्क लगाएर। ल त साथीहरू, अब यो भ्लगलाई चाहिँ अब यति नै हो होइन। यहाँसम्म आइयो, खाली गरियो होइन, खाली हुँदैछ। अब यो भ्लगलाई चाहिँ म यता एन्ड हान्छु। अब फेरि नेक्स्ट भ्लग कहाँको हुन्छ, अब कतिखेर खाली हुन्छ, अब 3 बज्छ होला, त्यसपछि मालसाल बुझ्छु, भयो भने भइहाल्यो, अब भएन भने भोलितिर हेरौँला। अब यो भ्लगलाई चाहिँ म छुट्टिन्छु है त। राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला होइन। जय नेपाल।